आजको भ्लग भिडियो चाहिँ म बाटोमा गर्दै जानेछु।
हाम्रो
घरदेखि तल्लो बाटो हो। अब अहिले यो बाटो पनि यस्तो मजाले पिच हुन आँटेको छ।
खै त हेर्नु
दिदी कतिको राम्री हुनुभएछ।
ए चटक्कै भन्यो ब्युटिफुल
ए ल ब्युटिफुल। हामीलाई त कुन्यु चोली भनेर थाहा थिएन नि त।
थाहा थिएन।
अब एकैछिनमा त्यस्तो भयो होला हुन पनि। हेलो साथीहरू, स्वागत छ मोहन एन्ड कुमारी युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूको माया साथ सपोर्टले गर्दा म पनि आजको दिनसम्म सन्चै छु भन्दै आज फेरि पनि हजुरहरूको सामुन्नेमा new day new vlog new video लिएर म चाहिँ उपस्थित भइसकेको छु। आजको भ्लग भिडियो चाहिँ म बाटोमा गर्दै जानेछु। साथीहरू, म जुन ठाउँमा जान्छु त्यहाँको भिडियोहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है त। अब हामी जाँदैछौँ साथीहरू। हामी चाहिँ जान तयार परेर हिँड्दैछौँ घरबाट चाहिँ। यता दिदीले हेरौँ के बोक्नुभयो झोलामा।
सन्तोला दुध स्याउ कुटो चिनी
ए साथीहरू, अब हेर्नु होला दिदीले चाहिँ दरै कोसेली बोकेर जाँदै हुनुहुन्छ। यसो विचार गर्नु होला, कोसेली बोकेर हिँडेपछि चाहिँ अब कहाँ गएको भनेर चाहिँ हजुरहरूलाई उहाँ थाहा हुन्छ भरे जाँदै गर्दाखेरि।
बेग्लै जाने होला।
अब हामी सट्ट यता हुँदै यताको यो चाहिँ हाम्रो घरदेखि तल्लो बाटो हो। अब अहिले यो बाटो पनि यस्तो मजाले पिच हुन आँटेको छ। एकदम पिच गर्नको लागि चाहिँ तयारी अवस्थामा छ र हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। यता हेर त, चाउचाउ चाहिँ खानै परेको छ। खोइ यता हेर्नु त दिदी, कतिको राम्री हुनुभएछ।
ए चटक्कै भन्यो ब्युटिफुल।
ए ल ब्युटिफुल भएर अब हामी
हामी पूजा नाच्न हिँडेको है भरे नाचेको हामी।
चाहिँ आज जाँदैछौँ यसरी हिँडेर। आज चाहिँ मौसम पनि एकदम क्लियर छ साथीहरू, एकदम हेरौँ हेरौँ लाग्ने होइन भाइ? भाइले के बोकेछ हौ झोलामा?
पूजाको प्रसादी भन।
यता जाँदा चाहिँ लेखनाथ चोक जान्छ भने यता जाँदा चाहिँ कता पुग्छौँ अब, त्यही भएर हामीलाई थाहा छैन। अब हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ कहाँसम्म पुग्छौँ है साथीहरू। यहाँनिर चाहिँ ठुलो होटल ओसिस होटल छ, ओसिस रेस्टुरेन्ट एन्ड बार। अब हामी चाहिँ ओह्रालो जानुपर्छ साथीहरू। कहिलेकाहीँ एक्सर्साइज पनि गर्नु पर्यो, हिँड्नु पनि पर्यो। हामी पनि यताको बाटो नहिँडेको चाहिँ धेरै भयो। आज धेरै दिन पछाडि हामी यो बाटो प्रवेश गर्दैछौँ। के गरेको कान्छी माया?
बजार जान आँटेको आन्टी।
ए हो,
टाढै हिँड्नु भएको?
हामी हिँडेको। ल साथीहरू, हामी त के अरे आउँदा आउँदै गफ गर्दा गर्दै बाटोमा आउँदा आउँदै पो आइपुगिहालेछौँ। आज हामीलाई यहाँ स्वस्थानीको पूजामा चाहिँ मेन बोलाउनु भएको थियो। त्यो स्वस्थानीको पूजा घर चाहिँ यहीँनिर हो, खासै टाढा छैन, नजिकै छ।
यताबाट भाइ
र हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यहाँनिर आइपुगेको छौँ।
गल्तीको बस्ने।
ईशा,
हेलो,
हेलो।
के छ खबर?
नयाँ मोबाइल हो, नयाँ मोबाइल हो,
नयाँ
नयाँ मोबाइल, नयाँ मान्छे, नयाँ भ्लग, नयाँ भिडियो।
ईशाको लुगा त के कताबाट पस्ने?
नयाँ नयाँ भ्लग हो, भ्लगर हो।
उताबाट ईशा? ईशा कताबाट जाने? उताबाट? अन्त बेहुली भइसक्छ त।
ल साथीहरू, हामी चाहिँ यहाँनिर ठ्याक्कै पूजा घरमा पनि आइपुगेका छौँ। अब यहाँ चाहिँ के कस्तो हुँदै रहेछ हामी हेर्नेछौँ है त।
नमस्ते दिदी, हामी टाढाको मान्छे भर्खर।
नमस्कार आन्टी, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अँध्यारो पो भएछ नि।
त्यस्तै हो, त्यस्तै हो।
ल रात पनि परेछ, अँध्यारो अँध्यारो पनि भएछ। लाखबत्ती पनि बालिसकेको बेलामा आइपुगेछौँ हामी चाहिँ, होइन आन्टी? के गर्नु अब, गर्दा गर्दै रात पर्छ।
त्यस्तै हो नि, बेलाले गर्दै गर्दै आइपुग्नु।
अन्त मामा नमस्कार,
नमस्ते नमस्ते।
निस्किनु भएको अब बत्ती बालिवरी?
ओ बालेको यहाँ चाहिँ बालेको, आफ्नो त छैन नि घरमा।
ए अब घरमा गएर बाल्नु बस्नुहुन्न अनि हामी त ढिलो भयो क्या बेलुका, अब के गर्नु हो, त्यस्तै हुन्छ घरमा।
भर्खर आउनुभएको भ्याइँदैन, के कता के भनौँ कता के भनौँ होइन।
के छ मामा?
ठिकै छ हजुर, ठिकै छ, ठिकै। नमस्ते नमस्ते नमस्ते।
ल हामी त आइपुग्यौँ है, आइपुग्यौँ। होइन हौ, यता त अनि गुन्यु चोली पनि हो आज। ए गुन्यु चोली भनेर त थाहा थिएन नि हामीलाई त नि।
उसको पैसा हेर त्यहाँ, उसको पैसा चाहिँ एक्लै राखेको।
कान्छी बुनु के छ खबर, के छ खबर? नानीको त गुन्यु चोली पनि पो रहेछ त। ए
सबै मामलापट्टि ल्याएर ल्याइदिएको नि।
ए हो, अनि त
हजुर।
ल टिका लगाइदिँदैछौ, हामीलाई त थाहा थिएन त गुन्यु चोली भनेर त।
यो चाहिँ एउटा फोटो खिचिदिनु त, लोकन्ती जस्तै चाहिँ। यसको फोटो खिचिदिनु न एउटा। ए चाहिँ ऊ लोकन्ती है यो।
अँ बिचरा लोकन्ती पनि रहेछ।
मामाले टिका लगाइदियो।
यता चाहिँ हुनुहुन्छ बेहुलीको माइजू, जेठी माइजू होइन?
टाइट पो हुने रहेछ त हौ भान्जी।
अनि त यता चाहिँ बेहुलीको, ए बेहुलीको भनेछु, गुन्यु चोलीको
अनि खोइ हामीलाई
जेठी माइजू।
यता
ठुलो हो, ठिक खोज्नु त खोज्दैन।
हामीलाई पनि भनेर बोलाएको होइन। हजुर। हामीलाई पनि अनि के अरे कुनै चोली गर्ने
होइन, अस्ति लगाइदिनु घरमा गएर।
कहिले भर्खर आएको 2 बजी।
अस्ति यहाँ जुठो परेर बुवाहरू नगएर चाहिँ यहाँ
खोइ हामीलाई त हेर थाहा नै भएन।
ल यताभित्र चाहिँ अब भित्र पस्दैछु म चाहिँ आज त। अन्त के भन्छ, गुन्यु चोली भनेर त थाहा थिएन नि हौ हामीलाई त।
कस्तो फोन हौ त्यो?
मेरो हौ।
नयाँ किन्नुभएको?
अँ
कुन हो?
अहिले भन्छु। यता चाहिँ किचन। खोइ कहाँ जानुभयो, कोही पनि देख्दिनँ।
हामी जानु पर्यो अब। 420 बाँकी रहेछ। मेलो भन्दै
ल टिका लगाइदिनु भयो दिदी? म पनि लगाइदिन्छु अब। हामीलाई त गुन्यु चोली भनेर थाहा थिएन नि त।
थाहा थिएन।
अब एकैछिनमा त्यस्तो भयो होला, हुन पनि सक्छ नि त होइन?
होइन, अलि भर्खर आएको नि त भान्जी।
अँ अँ
पैसै नबोकी आएका थियौँ अनि
ल लगाइदिनु भयो, लगाइदिनु भयो, लगाइदिनु सक्नुभयो?
लगाइदिइसके त। नानीले के बोकेको? कति छ पैसा? धेरै?
ल अब चाहिँ म लगाइदिन्छु है त।
लान्छन् भनेर हेरौँ। कति नातिनीलाई कपडा फेराइवरी राम्रो पारेछन् हौ। कान्छी हजुर। अब कहिले हामी हिँडेको।
अब हिँडेको साथीहरू, आज हामीलाई चाहिँ स्वस्थानीको पूजा भनेर बोलाउनु भएको थियो उहाँहरूले, तर सानो नानीको गुन्यु चोली भनेर चाहिँ भन्नुभएको थिएन। त्यही भएर अब हामीले गुन्यु चोली पनि रहेछ, टिका पनि लगाइसक्यौँ।
बुहारीले मात्रै हुँदैन त, छोरा बुहारी दुइटै चाहियो नि त। ल त माइला छोरालाई बोलाउन, माइला छोरालाई बोलाउन, लो लो बोलाउने बोलाउने कता?
यता हाम्रो गुरुसँग पनि भेट भयो। अनि सन्चै हुनुहुन्छ?
राधेश्याम राधेश्याम।
बिहानै आउनुभएको?
बिहानै हो बहिनी, बिहानै आएको।
ए अब त बिदा हुने बेला पनि भइसक्यो होला।
बिदा हुने बेला भइसक्यो, बिति पनि सक्यो बहिनी।
ए त्यही त, अब
अनि सन्चै हो बहिनी, आनन्दै हुनुहुन्छ?
हामी सन्चै छौँ, आनन्दै छौँ।
ए ल,
हामी पनि अब घरको काम भ्याएर अब
हो त हो त, काम धेरै हुन्छ नि त बहिनी, काम।
स्वस्थानीको पूजा खानलाई आउनु भन्नुभएको थियो, तर गुन्यु चोली भनेर चाहिँ थाहा थिएन, त्यही यहीँ आएर थाहा भयो।
ए होइन, गुन्युचोली त थिएन, स्वस्थानीकै हो, स्वस्थानी नै हो।
ए हजुर, त्यही त, जे होस् खुसी लाग्यो, रमाइलो लाग्यो।
स्वस्थ ल, खुसी बहिनीले आउनुभयो, मलाई पनि खुसी लाग्यो बहिनी।
तपाईँहरूको बिदा हुने बेला भइसक्न आँटेको छ?
ल अब हुन आँटेको बहिनी।
अब बिदा हुने बेला हुन आँट्यो? ए हुन्छ, ल त हुन्छ।
ल
ल यहाँ चाहिँ एकदम भिडभाड रमाइलो भइरहेको छ। अरू गुरुबासँग पनि भेट भयो आज चाहिँ यहाँनिर, बडो आनन्द आयो।
ल, आज चाहिँ बडा आनन्द आयो। हवस् ल ल ल बहिनी, भगवान्को कृपा राखोस्। ल
यता अर्को गुरुबाले चाहिँ उहाँ डोरो बाँध्दै हुनुहुन्छ,
डोरो बाँध्दै हुनुहुन्छ, टिको लाउँदै हुनुहुन्छ,
लाखबत्ती पनि बालिसक्नु भएको छ अघि नै होइन?
बात पनि बाल्नुहुन्छ। यहाँ हाम्रा घरकी आमा बस्नुभएको छ कुर्सीमा, आमाको पनि आओस्।
ए अँ हो त।
हजुर हजुर, ल छ
अनिता के छ खबर?
ठिकै छ।
ए हो, कतिको अल्छी लागिरहेको छ हौ?
छैन, म रमाइलो भइरहेछ।
ए अनि हजुरआमा तपाईँ चाहिँ को पर्नुहुन्छ यहाँको घरको?
यो यहाँ यो घरको माइजू, जेठी माइजू।
ए माइजू, तपाईँ चाहिँ?
म पनि माइजू नै हो।
ए अनि रमाइलो लाग्यो आज
हामीहरू दुईजना
काम केही छ कि भन्नु भयो त्यो
स्वस्थानीको पूजामा? बिहानदेखि भएको होला अहिलेसम्म होइन? बिहानदेखि अहिलेसम्म भएको होला होइन? ए ल, त्यो त तपाईँको व्रत हो, रातभरि नाच्नुहुन्छ होला नि त होइन?
त्यहाँ अलिकति काम छ भाइ। ए भाइ, भाइ
ल ल ल, मजाले नाच्नुपर्छ है रातभरि
एकछिन बस्नु ल, होइन त्यहाँ बस्नु, एकछिन बस्नु।
भाइ। अनि आज त रातभरि नाच्नै होला नि?
अनि हामी यता आउने, यता आउने न, यो काम सकिहालौँ।
ए हो, नसुतिकन आँखा झिमिकन गरी।
यता ल, यहाँ बस्नु एकछिन भाइ, तपाईँ यहाँ बस्नु एकछिन, काम सकिहाल्नु न।
ल
ल होइन, आउने होइन, अब नजाउनु, बसिहाल्नु, सकिहाल्नु न, काम सकिहाल्नु, बस्नु काम। उता त
काम सकेपछि गुरुलाई ढुक्क हुन्थ्यो त।
ल अलिकति उता खै हेरायो भने ऊ भागिहाल्यो।
अब के के काम छ त्यो चाहिँ सबै सक्नु पर्यो होइन भाइ?
एकजनाले बोलायो, एकजना भागिहाल्यो,
के के काम छ त्यो चाहिँ सबै सक्नु पर्यो। नमस्ते आन्टी, के बोकेर आउनुभयो तपाईँले?
भागिहाल्यो।
सेलरोटी बोकेर
ए ल ल ल,
भाइ बसिरहनु ल, एकजनाले बोलायो नि त एकजना भागिहाल्छन्, के गर्नु ल। गरौँ नि है, ल त रेडी पार्नु। त्यहाँ बाती छँदैछ नि, तपाईँ अलिकति पानी त्यो लोटामा पानी
मलाई त अङ्कलले लगाइदिनु भएको थियो।
देवी देवतालाई
मलाई लगाइदिनु भयो कि लगाइदिनु त यहाँ तिलक हौ।
लगाइदिउँ लगाइदिउँ। ओम श्री सते लक्ष्मी च पत्न्या भो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यातम् स्नन्निखाडा मुम्मैखाणा सबलोकमै खाणा सदा वसत वैकुण्ठम। त्यो माला भाइ त्यो नि, त्यो त 100वटा सूत्र लगाइदिनु। ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी भए प्रभु मयानी तानी। यसो त्यो आरती पनि घुमाइदिनु न तपाईँले पनि। ल त उहाँ त्यो आरती घुमाइदिनु न ल। आखिर उहाँले तपाईँलाई ओम झो चन्द्रमा मनसो सोझो अजात श्रोता वाक प्राण समुखा धन्यकजायतः।
ल हामी चाहिँ अब उतातिर जानुपर्छ ल, खाना खाने ठाउँमा। ल जाउँ, आउनु त। ल है, हामी चाहिँ यतातिर पस्यौँ खाना खाने ठाउँमा।
ल ल ओके, हामी खाँदैछौँ
दाइ के छ दाइ, खाइसक्नुभयो?
खाँदैछौँ प्रसादहरू।
प्रसाद खानुभयो?
हजुर।
ल हामी पनि प्रसाद खाऊँ। के छ कान्छा भाइ, खाइसक्नुभयो? लु प्रसाद लिउँ खाउँ सबैजनाले, जुलबी, सेलरोटी, पुरी होइन?
रोटी बेरी त्यही त होला नि।
होइन
अचार बेलुका नखाउँ होला।
ल हामीले चाहिँ स्वस्थानीको प्रसाद रोटी पनि खाँदैछौँ। स्वस्थानीको प्रसाद सेलरोटी होइन, हामी चाहिँ लास्टमा परेछौँ।
लास्टमा हामी चाहिँ अँध्यारो भए पनि राम्ररी खाँदैछौँ यहाँ।
साथीहरू हामी चाहिँ खानेकुरा खाइसकेर
आज चाहिँ हामी
हाई, आज
पनि
होइन स्वस्थानीको पूजामा
स्वस्थानी पूजामा छौँ। हामी स्वस्थानी पूजाको प्रसाद खान चाहिँ यहाँ हामी आइरहेछौँ।
अब खाएर
उहाँले प्रसाद बोक्नु भएको छ र स्वस्थानी माताले हजुरहरूको सबैजनाको गाइजहरूको एकदम रक्षा गर्नुहोस्, हाम्रो पनि रक्षा।
प्रसादी पनि लिएर जाँदैछौँ होइन। अब सबैजना त आउन सकिएन। नयाँ मित्रसँग आज भेट भयो स्वस्थानीको पूजामा।
एकदमै खुसी लाग्यो। अनि हाम्रो छोरो पनि सँगैको रहेछ।
हजुरको पनि पसल छ होइन, यसो चिया खान यसो भेट गर्न आउनु होला।
अनि हामीले चाहिँ स्वस्थानीको प्रसाद खाएर पनि अब हामी चाहिँ लाग्दै गरेको होइन।
लाग्दैछौँ होइन। कीर्तनमा जाउँ भन्दै हुन्छ साथीहरू, म चाहिँ नजाउँ नजाउँ भन्दैछु।
त्यही त
अब हामी चाहिँ
होइन, अब यसो कीर्तनमा पनि जानु पर्यो। स्वस्थानी माता भनेको सबैकी देवी कल्याणकारीमा हुनुहुन्छ।
त्यही त। ल हामी चाहिँ खाइसकेर पनि बाहिर निस्किसकेको। साथीहरू अब हामी चाहिँ घर पनि जाने बेला भइसक्यो। अब हामी केही छिन पछाडि घर जाँदैछौँ।
मान्छेले यहाँ भने अलिक भएछ।
साथीहरू हामी चाहिँ स्वस्थानीको पूजामा गएर भ्लग भिडियोहरू बनाएर सबैजनासँग भेटघाट गरेर पनि घर सकुशल आइसकेको छौँ। हामीलाई चाहिँ आज चाहिँ खास मात्रामा स्वस्थानीको पूजामा निमन्त्रणा गर्नुभएको थियो। म चाहिँ सुरुमा पनि मैले हजुरहरूलाई भनेको थिएँ, आजको भ्लग भिडियो चाहिँ म जहाँ जाँदैछु त्यहीँ गएर चाहिँ म हजुरहरूलाई भ्लग भिडियो देखाउनेछु भनेर। अनि त्यही भएर आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो भयो हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ होला भन्दै आजलाई चाहिँ बाई बाई गर्दै फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। हामी।